Good morning from Supa Deurali मन्दिर। खान्छ र यसले? जय शम्भो। यो चाहिँ सुपा देउराली हैन, यहाँ चाहिँ त्यो माथि लाउरे टाँसेको भिड रहेछ। ल यहाँबाट हेर्नुहोस् गाइस, भ्यू हेर। ल हामी बुटोलतर्फ झर्दै गर्दाखेरि चाहिँ यो बाटोले, यो यता त मेला रहेछ क्या हो। ल यहाँ चाहिँ के बन्दैछ पनि थाहा छैन, तर यो चाहिँ सिङ्गापुर। ल शान्तिद्वीप भनेको यही हो क्या, शान्तिद्वीप। ल फाइनली हामी यो मायादेवी मन्दिरमा आइसक्यौँ, शान्ति। ल हामी यो बोटमा चाहिँ एकछिन सरर घुम्न जाँदैछौँ। चल भाइ चल, म्यानमार टेम्पल यो हो। ल हामी दुईजना चाहिँ बुटोलको बाटो दिने भयो। ल good morning from Supa Deurali मन्दिर। हामी चाहिँ सुपा देउराली मन्दिरमा आइपुग्यौँ।
फोटोहरू खिच्न परे भन्नु होला है।
ए
भिडियो त राम्रो बनाउँदै हिँड्नु रहेछ, त्यही एउटा किलो बनाउँछु भनेर।
फोटो खिच्ने नि छ, छ मसँगै। फोटो र भिडियोको लागि चाहिँ हामीलाई त्यति धेरै टेन्सन छैन। हामी चाहिँ आइपुग्यौँ। ल बिहान बिहान चाहिँ बिहानको 6:30 बजे चाहिँ यस्तो चलपल रहेछ। ल लाइन अलिअलि भइसकेको रहेछ। माताको ताकतै त्यस्तो छ त, बिहान बिहान मान्छे भक्तजनहरू लाइन लाएर बसिहाल्छ नि, बलिसली पनि दिँदो रहेछ यार। ल त्यहाँ झरना छ, यताबाट हिजो हामी यताबाट आएको, स्याट्ट यसरी आइयो, आएर यहाँ एकछिन पसेर अनि सिधै तल गयो होटलतिर। यहाँ चाहिँ मन्दिर छ हाम्रो सुपा देउरालीको, अद्भुत शक्ति भएको मन्दिर छ। यहाँ त्रिशूल रहेछ, औ त पारी छ। यहाँ चाहिँ म छु। ल this is me, me versus me. हामी चाहिँ उता होटल, उता हाम्रो होटल छ, त्यहाँ बसियो। अब त्यहीबाट हामी बुटोल जाने हो। बुटोल जाने कुरो हो, खोइ मौसमले च्यालेन्ज गरिरहेको छ, तर यत्तिकै भइरहेको भने त बुटोल पुगिन्छ, 1.5 घन्टा पुगिन्छ अरे Butwal. Hope for the best. ल हामी यहाँ लाइनमा लागिसकेका छौँ। के हो यो, के को फुल हो?
फुल त थाहा छैन तर मन पर्यो।
ठुलो रहेछ, वाच्छाको होइन, एक गाँसको एक मुठीको। ल मान्छेहरू यहाँ लाइन लाएर बसिसकेको छ। अब हामी पनि लाइनमा, तर हामी लास्ट हो, हाम्रो पछाडि कोही छैन है। ल यस्तो लाइन छ, झरना झरना झरना, माथि फुल फुल फुल, मान्छे हिँड्ने कोही छैन त्यहाँ। बाजे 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 अर्को पनि। ल त्यो त डङलङ र डुङलुङ घन्टी बज्यो भनेपछि अब पूजा स्टार्ट भयो भन्ने कुरो भयो भने यहाँ जानकारीमा आयो। अब बिस्तारो लाइन हामीभन्दा नि पछाडि पछाडि मान्छे आउनु लागिसकेको छ। ल आरती आयो, आरती आइपुगेको अवस्था। हावा चलेछ यार, आरतीलाई गाह्रो होला है। ल यहाँसम्म धुवा आयो, भइहाल्यो नि, हामीले पनि पाएको होला। यहाँ बिहान बाजेले फेरि यता पुरा टिका बनाइरहेको छ,
हतार
हो पन्जा लाएर अझै
कति धेरै हालेको
एक पोका अबिर हालेछ पुरै। ठिक छ। ल सबै बाजेहरूले पुरा टिका बनाउन हतारै छ। कसरी लैजा यार, के छ, ठिक छ हनुमानजी? ल हो र, ल ठिक छ, त्योभन्दा हरामी म छु, त्यसको लागि ढुक्क भन्छ।
हरामी छ अरे।
ल
हामी चाहिँ यहाँ पूजासुजा गरेर अब चाहिँ नरिवल फुटाउने कार्यक्रम। ए जय पशुपति।
ए पशुपति के अरे सुपदेउराली,
पशुपति कहाँ हो? पशुपति सुपदेउराली मातामा आएर पशुपति भन्ने हुन्छ ल।
सुपदेउराली माता है, सुपदेउराली माता है।
ए ल माता खोइ म देखिएन हौ, अनुहार त देखिनु पऱ्यो यहाँ, अनुहार नदेखिने कपाल त देखिनु पऱ्यो नि।
ए आयो पछाडि।
ए उता नजाऊ है, त्यो बोकेर जाला।
खाली हुन्छ र खाली होला।
ल ल ल अब धुपबत्ती उस बाल
ए कति छुच्चो हेर्नु न,
खान्छ र यसले।
छुच्चो कोतारिदिने भाइ,
यता यता भयो
हेर्नु कोतारिदियो
कोतारे। ल घाइते भएको अवस्था, तर कहाँ हो खोइ ल।
पोल्यो मात्रै। बत्ती बाल्नु छुच्चो कस्तो लगाइदिएला।
ओ ल बधाई छ ल।
ए
रमितै देखाउँदो रहेछ यसले त। हावाले गर्दा यहाँ आगो बाल्न गाह्रो भयो।
यो ओसिएर होला नि अब नबल्ने।
अलि यसलाई चाहिँ ठाडो गर न, हो त्यस्तो।
पानी निकालिदिनु पर्यो नि।
ल भक्तजनको ओहिरो लाग्यो अहिले त। ल हाम्रो पूजा चाहिँ भ्याइएको अवस्था, हामीले पूजा गरेर भ्याइसक्यो। अब यता चोर गल्लीबाट हामी निस्किँदैछौँ, किनभने यता मेन बाटोमा चाहिँ जान नमिल्ने अवस्था छ। ल इन्ट्रान्स यो एक्जिट यो एउटा खास। हाम्रो चप्पल छ कि छैन? चप्पल छ ल।
एकदम राम्रो जोडी सधैँ सुखी रहन् मनोकामना।
ल धन्यवाद,
टाफी पनि खान्छ बाबाले, टाफी
टोपी पनि देउरे।
ल धन्यवाद।
आशीर्वाद। एक बार हाँस्दै बेटा। शम्भो कैलाश
जय शम्भो।
ए शम्भो।
आरामै छ नि।
ठिक छ,
ल हजुरको मनोकामना पूरा, उन्नति प्रगति नौकरा शान्ति होस्, जोडी एक नम्बर होस्। बोलो सुपा देउराली माता के जय हो।
जय। ल
ल शाबास, हसिलो रसिलो बुढा।
ल सुपा देउराली मन्दिर भनेकै हो। हामी चाहिँ आएर पूजा गरेर अब फर्किन लाग्यो। ल यहाँ चाहिँ चलपल राम्रै छ। यस्तो अफ सिजन हो रे, अफ सिजनमा पनि यस्तो आइरहेको छ मान्छे भनेपछि भोलि सिजन तिहार कटेपछि सिजन हो रे क्या। मौसमले खोइ उतातिर हामी जाने त्यतै हो बुटोलतिर होइन, त्यो बाटो चाहिँ ठिकै छ के अरे अहिलेसम्म। ए
हामी चाहिँ अब पूजा गरेर सिद्धियो अनि लाउरे टाँसेको ठाउँमा जानु होइन बुढा।
कहीँ जाने भन्ने कुरो हो।
जय सुपदेउराली माता की जय।
जय माता।
के गरेँ बुढा मैले एकदम सुल्टो पर्छ है,
पढ्न चाहिँ फेरि झ्याप झ्याप झ्याममा झ्याममा पढिदिने, फेरि ठ्याक्कै ठ्याक्कै पढिदिने।
फेरि सुल्टो परिदिने है। हामी चाहिँ यताबाट माथि गयो भने चाहिँ लाउरे टाँसेको ठाउँमा गइन्छ है।
लाउरे टाँसेको भिड क्या,
न बुढा कहाँ जाने अरे?
लाउरे टाँसेको
बाटो चाहिँ यस्तो छ,
छैन जस्तो छ। साह्रै बाटो छ यार। तल हेर न, तल भिड।
हिउँ चाहिँ यस्तो छ है। मौसम चाहिँ पानी बसेर यसमा आउने रहेछ बाबाहरू।
यो चाहिँ सुपा देउराली होइन, यहाँ चाहिँ त्यो माथि लाउरे टाँसेको भिड रहेछ। हामी चाहिँ यता ऊ त्यहाँ तल बाइक राखेर जानु, माथि हिँडेर जानुपर्ने। हामी चाहिँ सिधै सरसर्ती यता आइएछ।
लाउरे
लाउरे टाँसेको यही हो, कालो कालो लाउरे। ल यही हो लाउरे। ल यस्तो एएस एडभेन्चर भन्ने एउटा कम्पनी रहेछ यहाँ। एउटा चाहिँ पिङ सिङ उता कता गयो हातमा रहेछ कि यहाँ चाहिँ। सीतागङ्गा सुपा देउराली अर्घाखाँची। ल हामी चाहिँ लाउरे टाँसेको भिरसम्म पैदल यात्रा गर्न गइरहेका छौँ। हामी लाउरे टाँसेको भिर कस्तो रहेछ तपाईँहरूलाई देखाउँछौँ है। टाइममा बजेको छ 7:30।
21 डिग्रीमा छौँ हामी, 21 डिग्री टेम्परेचरमा छौँ। चिसो चिसो छ मौसम, चिसो छ अरे, चिसो छ अरे मौसम। ल ठिक छ ल। यो पनि यताको यो पहाडहरू चाहिँ पहाडमाथि त्यो बादल, यता चाहिँ यो पनि राम्रो दृश्य देख्न पाइयो। यहाँनिर चाहिँ मान्छेहरूले घरसर बनाएर छोडेछ अलिअलि यस्तो भिरमा। हामी लगभग आइपुग्यौँ लाउरे टाँसेको भिरमा आइपुग्यौँ। यार यो कपाल के भयो मेरो, खोइ मलाई नै चित्त परेन। अब गएर कालो लाउनु पर्छ यार, यसरी त हुँदैन।
जय शम्भु।
ल फाइनली हामी लाउरे टाँसेको भिरमा आइपुग्यौँ। यस्तो रहेछ ल लाउरे टाँसेको भिर। यहाँ लाउरे छ, बक्सा छ, राइफल साइफल यसो नि गर्नुपर्छ अरे, यसो गर्नुपर्छ अरे लाउरेलाई।
लाउरे टाँसेको यो रहेछ मेन पहिला, अनि त्यसकै स्मृतिमा यो चाहिँ
मेघराज गौतम साइना मैना रामपुर।
लाउरेको। ए भिडै हुँदैन त लाउरे।
ल ल घर बनाउने कुरो गऱ्यो ल, अन्त सकिएन के अरे अब यहाँ अरे एउटा 4-5 तले घर बनाएर छोड्नु पर्ने भयो।
मेरो घर अन्त नै बनाउँदैछु
आया मेरो खुट्टै पाठेर भयो।
ल।
ए ल फिनिसिङ भएन चाहिँ घर।
यति नै हो।
यहाँ चाहिँ लाउरे टाँस्दै अरे, टोपी पनि छ क्या त्यहाँ अझै। ल लाउरे दाइ नै रहेछन्, बक्सा सक्सा सहित इन्डियन लाउरे रहेछन् क्या हो। ल यहाँबाट हेर्नुहोस् गाइज, भ्युज भ्यू हेर्न पऱ्यो के अरे खास। अब मेरो भिडियोलाई भ्युजको जरुरी छ, त्यही भएर भ्युज हेर्नुहोस्। ल यस्तो यो बादल यस्तो देख्दा क्या दामी देख्छ, यो टाइम प्लेस भिडियो गर्न पाएन। ल यता चाहिँ मौसम ठिक छ, यता चाहिँ अलिक खराब छ। यता चाहिँ बारीहरू हेर्दा चाहिँ मलाई अचम्म लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ, मलाई दिगदार लागेर आउँछ। सबै बारी हो कि यो पनि बारी हो, यो तलतिर सबै बारी हो। कोदो सोदो मकै सकै रोप्ने तरकारी तरकारी पनि बारी हो क्या। यताको स्टाइलै त्यस्तो हुँदो रहेछ कि। ल ठिक छ, मौसम अलिक खराब छ यता, हामी जाने बाटोतिर चाहिँ ठिक छ। ल
मेरो बुढा चाहिँ ओह्रालो हिँड्न गाह्रो भयो अरे।
यो हिँड्न गाह्रो भएको भएर गीत गाएपछि यसो।
यो चाहिँ हजुरको लागि ल, this is for you.
ल thank you thank you.
खै
मर जाऊ या
यो हो चुत्रो भन्ने है, यो चाहिँ पहिला पहिला हामीले सानसानोमा खान्थ्यो।
बेरिज हो एउटा बेरिज।
यसलाई चाहिँ कालो हुन्छ, यसलाई बेरिज भन्छ इङ्ग्लिसमा, नेपालीमा चुत्रो हामीले जानेको। र हामीले चाहिँ
के बेरिज? बेरिज त बेरिजै हो, के बेरिज हुन्छ?
यो चाहिँ यसरी फुक्थ्यौँ कि यसलाई, कि
चक्कर आयो, एकातिर फुक न।
यसरी घुमाउँथ्यौँ कि अहिले त भएन भएन। आधा ल तपाईँले घुमाउनु।
आजकल यो पात पनि क्वालिटीको नआउँदो रहेछ कि।
कति मजाले घुम्थ्यो पहिला, फुर्र फुर्र हुन्थ्यो। हाम्रो खेल्ने नै यही हो,
हाम्रो खेलाउनै यही हो, YouTube, Instagram, Facebook, TikTok जे भने नि
युट्युब अनि के अरे Instagram, Facebook, टिकटक सबै यही हो।
यो छड्के भयो कि सिधा भएको हुनुपर्छ कि
कपाल चाहिँ यस्तो गर्नु
हुँदै हुन्न त क्यारम त नि, क्यारम त नि। ल यो घुम्छ,
है, गोबर सेट गरेर सुब्बदेवराईलाई बाई बाई गरेर जाँदैछौँ।
ठिक छ। ल अब हाम्रो यात्रा निरन्तर बुटोलतिर हुनेवाला छ होइन। अल सेट, अलिक चिसो लाग्यो, ओहो यहाँ अबिर पनि लाग्यो। न्यू स्टाइल ठिक छ।
ठिक छ।
ब्याङ्क।
एकदम हावा चल्दो रहेछ कि यता त, चिसो नि चिसो।
चिसो चाहिँ चिसो छ मौसम।
अँ
यसले होला मैले लिने होला।
ल सेट भयो।
ल
अब हामी चाहिँ गइन्छ कता रे बुटोल?
बुटोल लुम्बिनी पन्जा लाइन छ अब। चिसो लाग्यो। ल all set to move from Supa Deurali होइन। हामी यहाँबाट स्टार होटलमा बस्यौँ, स्टार होटल एन्ड लजमा बस्यौँ हिजो। ठिकै छ होटल, बजेट होटल हो, जम्मा 1200 रहेछ। दुई साग भात खाइयो, एक कप चिया खाइयो, 4-5वटा प्लास्टिक लियो भयो।
त्यो चाहिँ कति
प्लास्टिककै 10 रुपियाँ चार्ज हान्ने रहेछ दिदीले। गुरुङ दिदी भएर नेवारनी दिदीभन्दा बढी रहेछ। ल ठिक छ, ल लाउरे टाँसेको भिर पनि हेरियो। अब हेर्दै जाउँ अगाडि के के हुन्छ। अब बुटोल हामी लुम्बिनी सिधै जाने भन्ने हो। लुम्बिनी पुग्न चाहिँ बाटो लुम्बिनी चाहिँ डाइरेक्ट जान्छ अरे। ए फेरि मान्छेहरू यार पानी बोलाउन लाग्यो। लुम्बिनी चाहिँ छिटो 2 घन्टा के अरे समथिङ कति जस्तै 2 घन्टा जस्तो लाग्दो रहेछ। हेरौँ, सर्वप्रथम गएर सपिङ गर्नु पर्ला जस्तो छ, कपडा सपिङ। त्यसपछि बल्ल अरू काम होला जस्तो छ। कपडा भन्दा पनि जुत्ता चप्पल लिनु पर्ला जस्तो कि यार। गोल्ड स्टार जुत्ता लिनुपर्छ। जुत्ता भिज्यो मेरो, तलको प्यान्ट भिज्यो, माथिको ज्याकेट पनि भिजेछ, तर काम चलाउ छ अहिले। अब बुढीको चाहिँ सबै प्यान्ट भिजेको छैन, माथिको ज्याकेट भिज्यो। सबैभन्दा धेरै भिज्ने त मै हो, अगाडि भएर होला। ल ठिक छ, ल हेर्दै जानु होला भिडियो। हामी के के कभर गर्न सक्छौँ सब कभर गर्नेछौँ। अबको 1.5 घन्टादेखि 2 घन्टाभित्र हामी लुम्बिनी पुग्छौँ। लुम्बिनी पुगेपछि के के हुन्छ त्यहाँको पनि अवश्य एक्सप्लोर गर्ने नै छौँ। Keep watching guys, keep watching. ल बाटो त्यही हो, बाटो चाहिँ साँघुरो छ,
राम्रो छ, राम्रो
बाटो चाहिँ साँघुरो छ। अहिलेसम्म एकदम गाह्रो भयो भन्ने बाटो चाहिँ छैन होइन, सरर छ बाटो। सुपा देउरालीलाई बाटो नराम्रो छैन। ट्याक्सीहरू आएको छ, स्कुटर बाइक आएको छ। ट्याक्सी त्यो मारुति अल्टो आएको छ भने त अल्टो त अलि राम्रै हुन्छ होइन। अल्टो आएको छ, बस आउँछ, ठुल्ठुलो बस आउँदो रहेछ। सुपा देउराली पनि डेभलपमा चाहिँ राम्रै छ। ओ भाइ साहब, त्यो हेलमेटले त तिमीले डिस्टर्ब गर्ला जस्तो है। हेर गाडीहरू दुनुन दुनुन आउँछ यत्रो बसहरू। त्यो पछाडिको बस त ठुलो छ, लामो लाइनको गाडी। ल भिकार छोकियो है, यत्रो गाडी आउँछ यार यता। उता कति किलोमिटर छ है? जिप आयो, जिप र राजीव छोकिएला यार अहिले। यहाँबाट गोरुसिँगे 40 किलोमिटर, ठाडो 2 किलोमिटर के हो त्यस्तो ठाडो हो नि। ल ए दुनुन दुनुन आएको त यो गाडीहरू त जाममा पऱ्यो चाहिँ। यता त मेला रहेछ क्या हो।
ए मेला लाग्दो रहेछ है।
ए यहाँ माइका थान रहेछ नि त, ताल हेर न। पोखरी
ए खै फोटो खिच्नु
पोखरी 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 पोखरी। यतै खाजा खाएर जाउँ क्या हो? दसैँ मेला लागेको होला यहाँ। जुत्ता यतै किनौँ क्या हो? जुत्ता
हाँ
जुत्ता के जुत्ता।
यतै किनौँ भनेको।
यहाँ पनि क्लाइमेट चाहिँ एकदम चेन्ज हुँदो रहेछ यार, फास्ट, सुपर फास्ट चेन्ज हुँदो रहेछ। अघि भर्खर सिलो हामी यहाँ 3-4 मिनट बसियो होला फोन गर्नलाई, यसो हेरेको त यहाँ त पुरा तुवालो आइरहेको यार। चट्ट पारामा पोखरी पनि देखियो, तर हामी यहाँ बसिएन, फोटो खिचिएन। जय माइकी रक्षा गरेर हाम्रो यात्रा सफल बनाइदिनु होला। हामीलाई पानी बिना आज बुटोल पुर्याइदिनु होला र भोलि पोखरा।
पानी बर्सात बिना है, पानी त पानी चाहियो, फेरि खाने पानी त चाहियो। बर्सात बिना हामीलाई उता पुऱ्याइदिनु होला सकुशल सही सलामत, त्यसको लागि पनि धन्यवाद। अब खाजा खानुपर्ने कतै यार बुढी हो, यहाँ पाउँदो रहेछ सेलरोटीहरू। ल हामी बुटोलतर्फ झर्दै गर्दाखेरि चाहिँ यो बाटोले, यो दृश्यले हामीलाई यहाँ रोक्न बाध्य बनायो। यस्तो छ, माथितिर मौसम खराब छ, तर तलतिर चाहिँ उज्यालै छ। हेरौँ, hope for the best, I always say hope for the best. राम्रै होस्, सबैको राम्रो होस्, हाम्रो पनि राम्रो होस् होइन। ल thank you, keep watching. आएको कहाँ हिलो आएको कहाँ अगाडि हिलो ए साइले बुटोल छु भन्ने हो बुटोल। हामी खोइ बुटोल वहाँ देख्यौ वा त उता पारी देखेको थियौ।
त्यही हो।
त्यो समथल ठाउँ के एकदम प्लेन ठाउँ खोइ के हो त्यो त मलाई पनि थाहा छैन, तर
के हो त त्यो ठाउँ? म त आएको थियो त्यो
अँ हो त्यहाँ उता पनि देखिन्छ क्या, पूर्व जाँदा नि पुरै देखिन्छ क्या त्यस्तै, पूर्व जाँदा पनि त्यस्तै देखिन्छ। यहाँ दुईवटा बाटो आयो यार, फेरि यहाँ सोध्नु पऱ्यो।
कता लुम्बिनी जाने भन्नु
बुटोल जाने बाटो कता हो, माथि कि तल? तल। ल thank you. यो चाहिँ कहाँ जाने रहेछ, पिच रहेछ। यता भन्दा त्यता राम्रो रहेछ यार बाटो
त्यतै जान्छ।
यहाँ। जता राम्रो छ त्यता हिँड्नु पर्छ कि हो। हामी चाहिँ अहिले बुटोल जाने क्रममा यो ठाडा भन्ने बजारमा आइपुग्यौँ। ठाडा चाहिँ पुरै अर्जुन होटल रहेछ यहाँ। ठाडा बजार पनि अलि हल्का फुल्का चलबल छ। खाजा खाने भनेको खै खाजा खान नदेला जस्तो छ बुढीले यार, त्यस्तै छ। ल गोरुसिंगे आउनु त 11 किलोमिटर छ। अर्घाखाँची जिल्ला भ्रमण गर्नु, अर्घाखाँची जिल्ला सिद्धियो त ल, अर्घाखाँची जिल्ला सिद्धियो त,
यता कता जाने?
खै थाहा छैन त त्यतै होला नि त। त्यहाँबाट हामी लेफ्ट लागेर आयौँ, भात पाइन्थ्यो होला त्यहाँ। कसो भात पायो भने भातै दोकान त होला। हामी चाहिँ ओह्रालो उकालो सिद्धिएर अब सम्मतिर आइसक्यौँ होइन। यता हस्पिटल रहेछ मेरो, यहाँ आँखा के परेछ। ल हामी चाहिँ गोरुसिंगे भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। हामी यताबाट आएको, अब यताबाट यता सिधै बुटोल गयो, यता गयो भने चाहिँ बुटोल जान्छ। ल यहाँबाट चाहिँ दाहिने राइट साइड गयो भने चाहिँ हामी बुटोल पुगिँदो रहेछ। के अरे कपिलवस्तु तौलिया हो। यताको बाटो पनि कति राम्रो, यो गौतम बुद्ध होटल होइन बाटो पनि कति राम्रो, अनि यो बत्तीहरू पनि कति राम्रो बनाएर रहेछ यहाँ। तर यो फिनिसिङै छैन, बिच बिच बाटोमा पुरा गाई गोरु बसिरहेछ, कसले हेर्ने यसलाई। लुम्बिनी 23 किलोमिटर, भैरवा 40 किलोमिटर, बुटोल 60 किलोमिटर, 159 किलोमिटर नारायणगढ। 8 नम्बर हो यो। ल हामी चाहिँ यो 8 नम्बर गेटबाट छिर्नु लाग्यो। बाइक के गर्नुपर्छ पर्दैन होला, पर्ने हो त बोलाइहाल्थ्यो नि होइन दाइ।
यो 8 नम्बर
8 नम्बर होला। ए आयो लुम्बिनी आयो गाइज। यस्तो छ ल यहाँ इन्ट्रान्स, पुरै जङ्गलै जङ्गल छ यार भित्र। हामी पहिला शान्तिद्वीपमा जान्छौँ, शान्तिद्वीपमा गएपछि कसलाई सोध्ने त यता शान्तिद्वीप भन्ने। यता हामी चाहिँ त्यहाँ बाइक राखेर यो मन्दिर छिर्न लाग्यौँ होइन। 8 नम्बरको गेटबाट छिर्यौँ हामी। अहिले त खुट्टा दुख्न लाग्यो, भात खाइएको छैन है गाइज, खानापिना खाइएको छैन, हालत त्यस्तो छ, थकित, ज्यान पनि अलिअलि थाक्न लाग्छ। त यो सम्मबाट त्यो मुभमेन्ट नभएर होला नि। अब यो के को मन्दिर हो, कोरियन भने जस्तो लाग्थ्यो हो।
पानी पर्न लाग्यो नि त।
ल फाइनल्ली हामी यो मन्दिर त आइयो, कुन मन्दिर आइयो थाहा छैन, एकछिनमा भन्ने छौँ है त। ल यस्तो कल रहेछ यहाँ, आउँदो रहेछ पानी, यहाँ पानी आउँछ, यहाँ आउँदो रहेछ। ल ल त्यहाँ चाहिँ के बन्दैछ पनि थाहा छैन, तर यो चाहिँ सिङ्गापुर रहेछ, सिङ्गापुरको त्यसको लागि चाहिँ त्यहाँ लेखेको छ सिङ्गापुर उर्गेन दोर्जे छोलिङ बुद्धिस्ट सेन्टर गुम्बा। प्रवेशद्वार यता रहेछ, हामी पछाडिबाट आयौँ। ल हामी चाहिँ यो लुम्बिनी सांस्कृतिक नगरपालिका के रहेछ, के चोक भन्छ चाहिँ थाहा छैन। यताबाट हामी यताबाट आएको हो, यताबाट यसरी आइयो, अब यता जाने हो। यो होटलमा चाहिँ खानासाना खाइयो। खाना चाहिँ ठिकै थियो तर लास्टै ढिलो, लास्टै ढिलो यार। कति बजाइदियो? 1:30 बजाइदियो। हेरौँ मौसमले अहिलेसम्म साथ दिइरहेको छ। अब हामी यता 4 नम्बर गेटबाट हामी भित्र छिर्छौँ, हेर्दै गर्नु होला।
हामी चाहिँ 4 नम्बर गेटबाट छिर्यौँ है।
4 नम्बर गेटबाट छिर्यौँ खै यसरी हो ब्याट्री सिक्किन लागिदिन्छ यार।
बन्द गरौँ।
ल यो शान्तिद्वीप भनेको यही हो क्या, शान्तिद्वीप। ल उता त्यस्तो बोट चढ्न पाइन्छ, माथिसम्म कहाँसम्म पुग्छ। उता बुद्ध छ। I love Lumbini, होइन लुम्बिनी मात्रै रहेछ। त्यसमा चाहिँ फोटो खिच्यो दुई चारवटा थम्बनेलको लागि। अब अगाडि शान्तिद्वीपसम्म पुग्ने हाम्रो प्लान हो। खै त यार यता हो, अस्ति नै आएको त हो म एकचोटि। यहाँ यसरी टिकट लाग्दो रहेछ। नेपालीलाई चाहिँ प्रति व्यक्ति 20 रुपियाँ, भारतीयलाई 80, सार्क राष्ट्रकोलाई 400।
पाँचजनाको।
40 रुपियाँको दुईवटा टिकट लिएर हामी अगाडि बढ्यौँ। अब शान्तिद्वीपमा गएर एकछिन यसो शान्त भएर बस्नुपर्छ,
बस्नुपर्छ।
अनि त्यसपछि हेरौँला के के। ल फाइनली हामी यो मायादेवी मन्दिरमा आइसक्यौँ। शान्तिद्वीप हुन्छ भनिन्छ होइन। ल यहाँ चाहिँ क्यामेरा लान नपाइँदो रहेछ, त्यही भएर यहाँ मात्र बोकेर आएँ मैले। अब यसले गर्छ यहाँ काम। हेर्दै जाउँ। यहाँ चाहिँ किप क्वाइट, शान्त बस्नुपर्छ अरे है। चप्पल त गइसक्यो, यस्तै चप्पल बोकेर आयो यार। ल यहाँ पनि फोटो सेसन भयो हल्का। अब यो चाहिँ यहाँ मेन बुद्ध जन्मेर यहाँ जन्मिने बित्तिकै 3 पाइला हिँडेको चाहिँ त्यहाँ एउटा स्तम्भ छ होइन। ल हामी चाहिँ अब अगाडि हो त्यो उयो के भन्छ अरे, ऊ त्यो चौतारी रुखमुनि एउटा दुई चारवटा फोटो खिचिन्छ अनि फेरि लागिन्छ, ध्यानमा बसिन्छ।
यस्तै बस्ने
अब त्यहाँ गएर कसरी बसिन्छ थाहा छैन, ज्यान थाकिएछ। आज कपिल वस्तु चाहिँ बसिन्न हाम्रो चाहिँ, आज कभर सकेसम्म भयो भने पाल्पा गएर बस्ने भन्ने कुरो छ, किनभने मौसम अलिकति बिग्रिरहेछ नि त। त्यो भएर हामी चाहिँ सकेसम्म आज कति कभर गर्न सक्छ त्यति चाहिँ कभर गर्ने हो। तर यहाँ चाहिँ भरपुर घुमेर नै जाने हो, यत्तिकै फ्याटफुट फ्याटफुट चाहिँ होइन। ल मिस लिलीलाई चाहिँ यहाँ ध्यान बस्न मन लागेर ल आधा घन्टा ध्यान बस्छ त। ल ए तेरिका नखसालाई पनि चाहिन्छ। ल कस्तो लाग्यो भित्र गएर
दामी भन्नै नसक्ने यस्तो दामी लाग्यो।
भन्न नसक्ने,
हजुर होस् के भन्ने आनन्द लाग्यो कि शान्त मजा आयो।
मजा आयो।
बुद्धको पाइला देख्न पाउँदा खुसी लाग्यो।
ल ठिक छ,
पहिला त देख्ने होइन अहिले।
ल ठिक छ। ल हामी यो बोटमा चाहिँ एकछिन सरर घुम्न जाँदैछौँ, 25-30 मिनट लाग्छ हुन्छ यार, हामीसँग टाइम छैन। अब अर्को म्यानमारको र उसको के अरे ऊ घुम्न टाइम लाग्छ क्या हो। Let's go man, let's go. कहाँ गयो लाउरे फेरि यार। ल ठिक छ, स्टार्ट गर, स्टार्ट यार। ल चल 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 भाइ चल। ठोक्यो तेरो बाजेको टाउको।
Few moments later.
ल हामी चाहिँ बोटमा चढ्न लागेको होइन, बोटबाट पनि फिर्ता भयो। यस्तो छ कि यार यहाँ यो चाहिँ यसलाई चाहिँ अलिकति विस्थापित गरिहाल्नुपर्छ है, नेपालीको पहिचान दिनु हुँदैन नि जाता जाँदै।
साह्रै फोहोर।
हामी चाहिँ त्यो बोटले एकदम ढिलो गऱ्यो कि अब हामी त फेरि सकेसम्म आज मिल्यो भने पाल्पासँग गएर बसौँ कि भन्ने प्लान छ होइन, मिल्न गाह्रै छ, त्यही पनि पानी नपरुन्जेल त्यहाँसम्म गएर बस्न पाइयो भने भोलि हामीलाई सजिलो हुन्छ भनेर हो है। त्यही भएर हामी चाहिँ टिकट फिर्ता मागेर पैसा फिर्ता मागेर हामी हिँड्यौँ। ल हाम्रो सामान ठिक छ जस्तो छ। ल म्यानमार गोल्डन टेम्पलमा आइपुग्यो। अब यहाँबाट चाहिँ हाम्रो त्यो के अरे के भन्छ त्यसलाई, त्यो जुन जहाँ बुद्ध जन्मेछ त्यो ठाउँबाट हामी अगाडि आयो। अगाडि चाहिँ यस्तो छ ल, म्यानमार टेम्पल रहेछ। म्यानमार, थाइल्यान्ड, कम्बोडिया अनि श्रीलङ्काको पनि यतै वरिपरि छ अरे भन्ने सुने हो। म्यानमारको लागि चाहिँ पहिला भिजिट गरौँ, त्यसपछि कति टाइम बच्छ त्यही अनुसार अरू पनि भिजिट गरौँला, हेर्दै जानु होला। ल म्यानमार टेम्पल यही हो ल, म्यानमार गोल्डन टेम्पल। ल हाम्रो लुम्बिनीको भिजिट पनि भ्याइयो होइन। अब हामी यो के हो यार, फुटेछ क्या क्यामेरा। अब हामी लाग्दैछौँ बुटोल। बुटोलमा एकछिन भाटभटेनीमा गएर बस्छौँ, त्यसपछि कहाँसम्म हुन्छ बुटोलमै बस्नु पनि सकिन्छ, अँध्यारो र पानी पऱ्यो भने, नत्र भने पाल्पासम्म हान्ने कभर गर्ने हाम्रो प्लान छ। ल त्यसो न्यु लुक
न्यु लुक।
म त आएको छु,
बुटोलको लखन थापा चोक आइपुग्यौँ है।
अब यताबाट गयो भने नारायण होटल छ होइन, नारायण होटल चाहिँ यताबाट यता गयो भने पोखरा, यता गयो भने भैरवा। लखन चोक यहाँ बुटोलमा पनि राखेको
के बिचरा बुटोलको भाटभटेनी है। रहेछ। हामी चाहिँ बुटोलको भाट
होइन गोली छ त्यो केटाहरू हो नभएको, गाडीको साउ आउँछ।
चिप्स के दुईटा दुईजनाले खाने होला नि।
दुईवटा छ क्या, अँ एक कुन्टा हुने भयो। ल मिन्ट खाउँ, म त कटन क्यान्डी ऊ दिन्न, टिस्यु दिन्न, भाटो दिनु, बुटोलको भाटो दिनु। ल हामी दुईजना चाहिँ बुटोलको भाटो दिने भयो।
आइसक्रिम। तर यहाँ चाहिँ डबल नपाइँदो रहेछ कि, हामीले त दुईको भएन भने त एउटा अर्को फ्लेभर एउटा अर्को फ्लेभर खानु पाउँथ्यो नि त।
आइसक्रिम चाहिँ दुईवटा मिसाएर खानु पाउँछ,
यहाँ जुन खाए त्यही।
यहाँ नियम कानुन अलि अर्को रहेछ। ल ल फाइनली बुटोललाई पनि बाई बाई भन्ने समय आइसकेको छ। See you Butwal, see you soon, very soon होइन। ल अहिले चाहिँ हामी बुटोल यताबाट आयौँ हामी। अब हामी यता जाँदैछौँ, सायद पाल्पासम्म पुगेर बस्ने हाम्रो टार्गेट छ। ल कार्तिक लगाइरहेको छ यता, असोजमै कार्तिक लगाइरहेको छ। अब यहाँ पानी खाइन्छ एक चरण, त्यसपछि चाहिँ हामी फेरि लागिन्छ।
त्यो पानी चाहिँ नपाइकन
पानी चाहिँ यहाँ मान्छेहरूले खोल्नै गाह्रो हुन्छ अहिले। ल हामीलाई इन्द्रेणीले पनि दर्शन दिएको छ, दुईवटा डबल इन्द्रेणी, डबल इन्द्रेणी। ल कता कता पानी परेछ, हामी जाने ठाउँतिर चाहिँ अहिलेसम्म देखिएको छैन, पानी परेको छैन के अरे, अब नपरोस् पनि। ल अहिलेसम्म बाइकले साथ दिइरहेछ, राम्रै छ। ल।
त्यो त सुरुङ।